रास्वपाको अब पनि नयाँ सरकारले कुनै पनि संस्थामा रहेको कुनै पनि पार्टीको भातृ सङ्गठनलाई पूर्ण रूपमा खारेज गर्ने भएको छ।
सरकारी निकायमा रहेको सबै प्रकारका दलका कर्मचारी संगठनलाई खारेज गरिदिने, अर्थात् खाने निजामतीको तलब, बोक्ने दलको झोला, जागिर शिक्षक, झण्डा पार्टीको, नियुक्ति संस्थानको, सेवा दलको, अर्थात् तलब जनताको करबाट, सेवा दलको झोले भएर। जनताको करबाट तलब खाएर जनताको काम नगरी राजनीतिक दलको सोझो गर्ने कार्य सधैँका लागि बन्द गर्ने तयारी रासोपाको छ। रासोपाले आफ्नो बाचापत्रमा जनतासँग स्पष्ट भनेको छ कि हामीले सरकार बनाउने मत पाएको दिन र सरकार बनाएको दिन यो कार्य कडाइका साथ रोकिनेछ। पहिलो बैठकबाट केही प्राविधिक समस्या आइन लागे 100 दिनभित्रै यो सबै काम फत्ते हुनेछ। रासोपाले आफ्नो बाचापत्रको 100 दिनमा गर्ने छैटौं काममा सरकारी संयन्त्रमा दलको भातृ संस्था खारेजीलाई प्रमुख मुद्दाको रूपमा उल्लेख गरेको छ। सरकारी सेवाभित्रको दलगत ट्रेड युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा पेसागत, तटस्थ र उत्तरदायी बनाइनेछ, रासोपाले भनेको छ। सूचना प्रविधिमा आएको तीव्र परिवर्तनलाई आत्मसात गर्न सक्ने क्षमता, दक्षता र प्रतिस्पर्धात्मक सोच भएका थोरै भए पनि सेवा दिने आधुनिक निजामती सेवा निर्माण गर्नेछ।